यति दिनपछि मैले आज बालाजी देख्या, पृथ्वी तलभरमा स्वर्ग हो जानी लेख्या, वरपर लहरामा झुली बस्न्या चरा छन्, मधुर वचन बोली मन लिँदा क्या सुरा छन्। इनफ्याक्ट बुगी बुगीमा मेरो एन्ट्री पनि रमाइलो पाराले भयो। त्यो एउटा सेलिब्रिटी राउन्ड भन्ने थियो, त्यसको लागि चाहिँ मलाई बोलाइएको थियो कन्टेस्टेन्टसँग नाच्नको लागि। हेर्नुहोस्, यो एकदमै गाह्रो प्रश्न सोध्नुभयो। एक त तपाईँ आफै पनि गाह्रो प्रश्न सोध्नको लागि चर्चित हुनुहुन्छ होइन?
शित युद्ध छ अरे एकजना व्यक्तिसँग तपाईँको अहिले
शित युद्ध,
कोल्ड वार कोसँग छ भन्दा दिनेश काफ्लेसँग। अहिले दिनेश काफ्लेलाई उहाँले बोल्न दिइराख्नु भएको छैन। हिजो दिनेश काफ्लेले अजय गुरुङलाई बोल्न दिनुभएको थिएन, तर अहिले प्रदीप बास्तोलाले तपाईँले यो आरोप लागेको छ।
तर अब this is the part of game, the show must go on. अब यहाँ रिप्लेस गर्ने त एकअर्कालाई भइ नै रहन्छ। अब मैले यसलाई गलत हिसाबले लिएको छैन। उहाँले आफ्नो किरदार निभाउनु भयो, जानुभयो, त्यसपछिको बाँकी किरदार मेरो थियो। जेलमा बस्दाखेरि अब उनलाई त खाना दिनको लागि जेलरले तलबाट ढोका खोल्थ्यो होला नि त, खाना फुट्ट फालिदिन्थ्यो होला होइन। त्यो यति मजाले भने कि रोज रोज दर्शन पाउँछु चरणको, ताप छैन मनमा कछु, रातभर नाच पनि हेर्छु खर्च नगरी, ठुला चयनमा म छु, सासको के आस ल्याउन लभको एक क्लास, रास प्यासको भोखास के रहर होलैबरी घरि घरि।
आज मसँग हुनुहुन्छ एउटा यस्तो व्यक्तित्व जो हिजोको दिनमा भिजे हुनुहुन्थ्यो, त्यस पछाडि उहाँ हिरो हुनुभयो र अहिले फेरि उहाँ भिजेको रूपमा आउनुभएको छ र उहाँले चर्चा फेरि कमाइराख्नु भएको छ। केही एपिसोड मात्र भयो, त्यो एपिसोड उहाँले चलाइराख्नु भएको छ, तर उहाँले आगो बालिदिइराख्नु भएको छ। बुगी बुगीको एपिसोडमा, बुगी बुगीको कार्यक्रममा जुन नेपाल एपी वानबाट सञ्चालित छ, त्यो एपी वान टेलिभिजनका नयाँ भिजे, बुगी बुगीका नयाँ भिजे प्रदीप बास्तोला, एक्टर, सिङ्गर, म्युजिसियन, अनि त्यस पछाडि आएर अहिले भिजे फेरि उहाँको परिचय धेरै छ र ह्यान्डसम पनि हुनुहुन्छ त्यत्तिकै। यहाँलाई स्वागत गर्न चाहन्छु।
Thank you, thank you so much Anup bro. अब यो अनुप ब्रोकोबाट आउँदाखेरि यो कुराहरू मेरो लागि पनि एकदम मायना राख्छ वास्तवमै। Thank you, thank you so much.
तपाईँको जीवनमा परिवर्तनहरू धेरै आए, उतार चढावहरू धेरै आए। तपाईँ हिजो न्युज 24मा चाहिँ इन्भल्भ हुनुहुन्थ्यो एज अ भिजे होइन, एज अ मिडिया पर्सन। त्यस सँगसँगै तपाईँ फिल्ममा पनि आउनुभयो, तपाईँले म्युजिक पनि गर्नुभयो, गीत पनि गाउनुभयो, फिल्म पनि खेल्नुभयो, अनि अहिले फेरि भिजेको रूपमा आउनुभएको छ। यो फिल्मबाट आएको सफलता हो या होइन, होइन म भिजे नै गर्छु भन्ने किसिमको सोच हो या होइन?
बेसिकली त मैले आफूले आफूलाई कलाकार भनेर चिन्छु, मतलब आफूलाई पनि एउटा कन्भिन्स गर्नुपर्ने हुन्छ मेरो रोल के हो त भन्दा, म को हो भन्दा त। अब कलाकारिताको क्षेत्र फराकिलो छ वास्तवमै भन्यो भने, अब सबै गरेर सकिँदा पनि सकिँदैन। अब आफूलाई जतिसम्म इन्ट्रेस्ट लाग्छ अथवा जे जे गर्न भ्याइन्छ, समयले दिन्छ मौका, त्यही त्यही चरित्रहरू निर्वाह गर्ने हो। बितेका दिनमा हो मलाई सङ्गीतमा पनि एकदमै इन्ट्रेस्ट थियो। मैले इनफ्याक्ट सङ्गीतबाटै आएँ यो क्षेत्रमा भनौँ, सङ्गीतको इन्ट्रेस्टले नै पहिलोचोटि एल्बम निकालेँ। सङ्गीत जारी नै थियो, तर बिचमा त्यतिखेर कान्तिपुर टेलिभिजनमा सिरियल पनि आयो कलेज भन्ने, अनि त्यसमा एक्टिङ गरिसकेपछि एक्टिङको पनि रस पस्यो, अभिनयको पनि। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै आफूलाई निखार्दै जाँदाखेरि पक्कै पनि उतार चढाव त धेरै नै आए, परिचय पनि धेरै बनाउन सफल पनि भयो होला, तर आफूलाई भन्दा चाहिँ म कलाकारै भनेर चिन्छु आफूलाई चिन्नु पर्दाखेरि।
हिजोको दिनमा एउटा मिडिया पर्सन कुनै टेलिभिजनसँग इन्भल्भ थियो, पछि त्यो टेलिभिजन बन्द भयो, तपाईँले फिल्म खेल्नुभयो। तपाईँको मामा आदरणीय दर्शकहरूलाई भन्नु नवराज आचार्य जो डिरेक्टर हुनुहुन्छ, उहाँले कलिउड नामक फिल्म पनि बनाउनु भएको थियो, तर विडम्बना उहाँ जस्तो ट्यालेन्ट व्यक्तित्व आज अमेरिकामा हुनुहुन्छ, उहाँ चाँडै फर्किँदै हुनुहुन्छ भन्ने मैले सुनेको थिएँ र उहाँका भान्जा हुनुहुन्छ प्रदीप बास्तोला होइन।
हजुर,
यो करियर चाहिँ बन्नको लागि प्लेटफर्मको जरुरी कसरी हेर्नु भएको छ? कुन लेभलको प्लेटफर्म चाहिन्छ? आज बुगी बुगीको प्लेटफर्ममा तपाईँ हुनुहुन्छ होइन, यसले दिएको एक्सपोजरलाई तपाईँ कसरी व्याख्या गर्न चाहनुहुन्छ? हिजोको दिनको अरू हाउस र आज चाहिँ एपी वान हाउस।
पक्कै पनि अब बुगी वुगी भन्ने बित्तिकै एउटा इन्टरनेसनल फ्रेन्चाइज हो। त्यसले चाहिँ के गर्छ भन्दाखेरि एउटा बाध्यतावश पनि मिनिमम क्राइटेरिया भए पनि पालना गर्नुपर्ने नै हुन्छ। सो त्यसले गर्दाखेरि जुन सोको स्तर छ त्यो बढेको छ। मतलब अरू डान्सिङ रियालिटी सो जुन चाहिँ चलिरहेको थियो नेपालमा, या भनौँ अरू रियालिटी सोज जुन चाहिँ चलिरहेका थिए, तिनीहरूभन्दा स्तर चाहिँ पक्कै पनि बढी छ र त्यो स्तर आफैमा बढी भएको भएर र म पनि त्यही स्तरमा गएर जोडिन पाएको भएर पक्कै पनि अब मलाई जनताले हेर्ने दृष्टिकोणमा पनि फरक पर्छ होला त्यो हिसाबले, किनभने त्यो लेभलको प्रेजेन्टेसनमा म आफू पनि आइरहँदाखेरि जस्तै भनौँ न, अब एक त रियालिटी सो हो, त्यसमा धेरै इमोसन्स जोडिएका हुन्छन्, नर्मल फिल्म जस्तो मात्रै होइन, यो रियल लाइफको एउटा पात्रहरू हुन् जो चाहिँ लडिरहेका छन् एउटा टाइटलका लागि र नितान्त आफ्नो ट्यालेन्टकै भरमा मात्रै। सो त्यसले गर्दा धेरै जनताको मनमा यो रियालिटी सो बसेको छ। त्यसको पनि म एउटा हिस्सा हुन पाउँदा पक्कै पनि म पनि जनता समक्ष पुग्न पाउँछु। त्यस हिसाबले हेर्ने हो भने चाहिँ बुगी बुगीले मलाई दिएको एक्सपोजर वास्तवमै महत्त्वपूर्ण हो मेरो लागि।
जस्तो अब भिजेको कुरा गरौँ, बुगी बुगी चाहिँ लास्ट लास्ट आवरमा आउँदाखेरि चाहिँ उहाँको एन्ट्री भयो, अजय गुरुङ हुनुहुन्थ्यो, अजय गुरुङलाई उहाँले रिप्लेस गरिदिनु भयो होइन। एउटा चिनिरहेको व्यक्तित्व, एउटा जानिरहेको व्यक्तित्व होइन, त्यो व्यक्तिको ठाउँमा आफू आउँदाखेरि कहीँ कतै तपाईँलाई लाग्यो म जाउँ कि नजाउँ, त्यो निर्णय गर्न कतिको सजिलो भयो यहाँलाई?
पक्कै पनि मेरो लागि पनि चुनौतीपूर्ण थियो एकदमै। वास्तवमा मैले मनमा हात राखेर भन्ने हो भने मलाई आफैलाई नै नराम्रो लागेको थियो, खिन्न पनि लागेको थियो एक समयमा। इनफ्याक्ट मैले अजयलाई फेस टु फेस भेट्दाखेरि पनि म पनि एकदम अप्ठ्यारो फिल गरिरहेको थिएँ। तर अब this is the part of game, the show must go on. अब यहाँ रिप्लेस गर्ने त एकअर्कालाई भइ नै रहन्छ। अब मैले यसलाई गलत हिसाबले लिएको छैन, उहाँले आफ्नो किरदार निभाउनु भयो, जानुभयो, त्यसपछिको बाँकी किरदार मेरो थियो र लेखिएको थियो होला सायद। इनफ्याक्ट बुगी बुगीमा मेरो एन्ट्री पनि रमाइलो पाराले भयो, त्यो एउटा सेलिब्रिटी राउन्ड भन्ने थियो, त्यसको लागि चाहिँ मलाई बोलाइएको थियो कन्टेस्टेन्टसँग नाच्नको लागि। अनि त्यस्तै कुरा गर्दा गर्दै अब मैले पहिला न्युज 24मा पनि अब भिजेको रूपमा काम गरिसकेको भएर अब त्यहाँ जो हुनुहुन्छ हाम्रा स्टाफ, उहाँहरूलाई पनि यो कुरा अवगतै थियो। त्यसले गर्दाखेरि सायद उहाँको अब आपसी आन्तरिक के चलिरहेको थियो त्यो मलाई थाहा भएन, मलाई अप्रोच गर्नुभयो त्यही समयमा। अनि हामीसम्म एकदम कम समय थियो, इनफ्याक्ट मसँग पनि कम समय थियो, सुरेश दाले पनि जोइन गरिहाल भनेर भन्नुभयो। मसँग कुरा भएको यस्तै आइतबार जस्तो कुरा भएको थियो भने मङ्गलबारबाट हामीले सुटिङ सुरु गरेका थियौँ। र अब रिप्लेस गर्दा त्यही हो, अब जनताले के भन्नुहुन्छ, उहाँलाई चित्त बुझ्दो छ कि छैन भन्ने।
अब जनताको कुरा आयो र जनताले चाहिँ अब आफ्नो प्रतियोगी यसले चाहिँ जितोस् भन्ने लागिरहेछ होइन। तपाईँलाई मैले यो प्रश्न सोधेँ भने जवाब त दिनुहुन्न होइन। तपाईँको नजरमा को चाहिँ बुगी बुगीको चाहिँ विजेता हुन सक्ला सम्भावना?
हेर्नुहोस्, यो एकदमै गाह्रो प्रश्न सोध्नुभयो। एक त तपाईँ आफै पनि गाह्रो प्रश्न सोध्नको लागि चर्चित हुनुहुन्छ होइन, यो सत्यलाई पनि आत्मसात गर्दै अहिले मैले भन्नुपर्दा यो वास्तवमै मेरो लागि एकदमै गाह्रो प्रश्न हो। गाह्रो मात्रै होइन, यो असम्भव हो।
ल त्यसो भए एउटा कुरा भनिदिनुहोस् न त, तपाईँले बुगी बुगीमा जोइन गर्नुभन्दा अगाडि हेर्नु त भएको थियो होला सो, त्यति बेला तपाईँलाई को राम्रो लाग्थ्यो, बेस्ट लाग्थ्यो? त्यति बेलाको त भन्न पाइयो नि त
मलाई
तपाईँले।
मनपर्ने एकजना मात्रै थिएन, एकदमै अनेस्टली भनेको। मलाई सृष्टि पनि मन पर्थ्यो, सृष्टि पनि आउट भइन्, अनि रबिन पनि मन पर्थ्यो। अब उनको पनि यात्रा अहिलेलाई अब त्यहीँ रोकियो। जस टप फाइनलिस्टमा हामीले सरोज मोक्तान, प्रगति पुन र कविता नेपालीलाई पाएका छौँ बुगी बुगीको, जुन चाहिँ नेपालको सबैभन्दा ठुलो डान्सिङ रियालिटी सो हो र अहिलेसम्मकै सबैभन्दा ठुलो क्यास प्राइज राखिएको सो हो। 25 लाख लिएर जान्छन् जसले जित्छ होइन, त्यो ठुलो कुरा हो। मेरो लागि चाहिँ सबै स्पेसल हो। अझ गत एपिसोडमा, अघिल्लो एपिसोडमा सरोज मोक्तान ले पर्फर्म गरेको जुन पोयम थियो त्यसको लागि मलाई उनीहरूले रिक्वेस्ट गरे, लेखिदिनु एउटा यस्तो खाले गीतै भ्याउँदैन, हामीले यसरी गर्नुपर्ने हुन्छ भनेर। अब त्यो आफू पनि इन्भल्भ भएको भएर मलाई अब अहिलेको समयमा चाहिँ सरोजसँग अलिकति बढी इन्टिमेसी छ होला, किनभने एटलिस्ट सहकार्य गरियो भने जस्तो हुन्छ।
अब एन्टिमेसीको कुरो भयो र यो त तपाईँले भन्नुभयो, तर त्यहाँ चाहिँ शित युद्ध छ अरे एकजना व्यक्तिसँग तपाईँको अहिले
शीत युद्ध
कोल्ड वार कोसँग छ भन्दा दिनेश काफ्लेसँग। अहिले दिनेश काफ्लेलाई उहाँले बोल्न दिइराख्नु भएको छैन। हिजो दिनेश काफ्लेले अजय गुरुङलाई बोल्न दिनुभएको थिएन, तर अहिले प्रदीप बास्तोलाले तपाईँले यो आरोप लागेको छ, तपाईँले दिनेश काफ्लेजीलाई त बोल्नै दिनुहुन्न रे।
तपाईँ वास्तवमै आफ्नो जुन छवि बनाउनु भएको छ त्यो चरित्रमा एकदम खरा उत्रिरहनुहुन्छ, हर सम्भव हर प्रयास लागिरहनुहुन्छ। अब यसलाई शित युद्ध भनेर नभनौँ, त्यस्तो छैन पनि, कदापि हुँदैन पनि। किन भन्दाखेरि यो मेरो कर्म हो, मेरो कर्तव्य हो, होइन?
तपाईँ उता माथि,
होलान् प्रोफेसनली काम गर्दाखेरि कसैको वैचारिक क्षमता फरक होलान्, या भनौँ कसैको बुझ्ने तरिका नै फरक होला, मतलब एउटा प्रोफेसनलाई, होइन, या कसैको अपब्रिङ्गिङै फरक होला, फरक धारका हौँला हामी। जस्तै अब दिनेश काफ्लेले पनि राम्रै गरिरहनु भएको छ, उहाँ पपुलर हुन्छ, भाइरल पनि हुनुभयो, स्ट्यान्डअप कमेडियन हो उहाँ, होइन? उहाँको ट्यालेन्ट आफ्नो ठाउँमा छ, म त्यसलाई कदर गर्छु एकदमै। उहाँसँग भएको ट्यालेन्ट मसँग हुन पनि सक्दैन होला केही समय मैले त्यसलाई साधना नगरेसम्म, अझ कति वर्ष नबिताएसम्म। तर पनि यो भनिरहँदा अब मेरो आफ्नो साइड हुन्छ होला, मेरो आफ्नो तरिका हुन्छ होला, यसलाई हामीले शीत युद्धको नामाकरण गरिदियो भने चाहिँ यो गलत हुन्छ।
तर मैले बुझेअनुसार जब तपाईँहरू स्टेज जानुहुन्छ, स्टेज जानुभन्दा अगाडि ब्याक स्टेज बस्नुहुन्छ, त्यति बेला दिनेशले प्रदीप यार मलाई बोल्न देऊ न, मलाई बोल्न देऊ न भनेर चाहिँ तपाईँलाई रिक्वेस्ट गरेको कुराहरू मसँग आएको छ। तर तपाईँले हुन्छ भन्नुहुन्छ रे ब्याक स्टेजमा, फेरि जब स्टेज आउनुहुन्छ तर तपाईँले उहाँलाई बोल्ने दिइराख्नु भएको छैन रे।
यो यस्तो हुन्छ सोको पेस
मैले सुनेको कुरा कति सत्य हो पहिले त्यसबाट उत्तर दिनु होला।
होइन। इनफ्याक्ट हुन त अब दिनेशले के कसो भनेछ मलाई थाहा हुँदैन।
के भन्छ भनिदिनुहोस् न एकचोटि, आज दर्शकहरूले पनि सुन्नुहुन्छ होइन।
दिनेशको
दिनेश र प्रदीप बास्तोलाको स्टेज पछाडि के हुन्छ गफ, के हुन्छ डिस्कसन, स्क्रिप्ट कस्तो हुन्छ?
यो भनिरहँदा मैले उहाँलाई बोल्न दिएन भन्दा चाहिँ मलाई आफैलाई अचम्म फिल भइरहेछ। सायद मेरो बोल्ने पेस अलिकति छिटो भएर होला, होइन? उहाँले एउटा शब्द बोल्ने ठाउँमा मैले दुईवटा भ्याउँछु होला, होइन? त्यस्तो हुनसक्छ बुझाइ। र यो दिनेश र मेरो कस्तो हुन्छ कुरा भन्दाखेरि एकदमै जेन्युन मान्छे छ, उसले रेस्पेक्ट दिन्छ मलाई पनि, म पनि माया गर्छु उसलाई। अघि मैले भने उसको ट्यालेन्टको, उसको हर सङ्घर्षको कदर गर्दै उसलाई मैले अझ इनफ्याक्ट कति कुराहरू भनिरहेको हुन्छु। जस्तै तपाईँले भन्नुभयो नि मैले बोल्न दिँदिनँ भनेर, दिनेशलाई गएर फेरि एकचोटि सोध्नु होला, मैले दिनेशलाई यो भन तिमी, मैले धेरै भनेँ भनेर भनेर हुन्छु। इनफ्याक्ट दिनेशलाई मैले आफ्नो दिमागमा आएको कुराहरू पनि यो बोल्छु भनेर भनेको सोचेको कुराहरू पनि दिनेशलाई तिमी यो बोल है, यसरी बोल है भनेर भन्छु।
पछिल्लो एपिसोड मैले हेर्दाखेरि चाहिँ आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती मनाइराख्दाखेरि चाहिँ तपाईँले केही कविता गाउँ भन्नुभएको थियो, वाचन गर्नुभएको थियो।
हजुर हजुर, वाचन गरेको थियो।
तपाईँले त्यो याद गर्न कतिको टाइम लागेको थियो होला?
यो मैले धेरै अगाडि याद गरेको कुरा हो, मलाई त्यस्तो टाइम लाग्ने भनेर इनफ्याक्ट यो एकदम स्पोन्टेनियस भएको यो कुरा। अब स्टेजमै यस्तो कुनै आउँछ भन्दाखेरि अफकोर्स आउँछ, मलाई त धेरै पहिलादेखि, मलाई भानुभक्तको एउटा मात्रै श्लोक होइन, त्यस्ता त 10-12वटा आउँछ भनौँ न।
दुईवटा सुन्छु ल म आज यहाँबाट।
पक्कै पनि
आदरणीय दर्शकवृन्द, आदिकवि भानुभक्त आचार्यका श्लोकहरू चाहिँ प्रदीप बास्तोला जो बुगी बुगीका भिजे हुनुहुन्छ, चर्चित हुनुहुन्छ, एक्टर हुनुहुन्छ, ह्यान्डसम त्यतिकै हुनुहुन्छ, म्युजिसियन हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ, कम्पोजर हुनुहुन्छ, धेरै छ परिचय उहाँको। अरू के के हुनुहुन्छ त्यो पनि भन्नु होला अहिले प्लिज।
मैले यहाँलाई भनिहालेँ, कलाकार हो, कलाकारिताको विधा एकदमै फराकिलो छ। म हरसम्भव प्रयास गर्नेछु आफूलाई मतलब निखार्नको लागि। र तपाईँले भनिहाल्नुभयो यहाँको
एउटा एक्स्ट्रा ट्यालेन्ट अब
रिक्वेस्टलाई म मध्यनजर राख्दै भानुभक्तको यो कृति हो। जुन बेला चाहिँ भानुभक्त पहिलोचोटि काठमाडौँमा आए त्यतिखेर काठमाडौँ भनिँदैन थियो, बालाजी भनिन्थ्यो, होइन?
ए ओके,
अनि उनले मालिनी छन्दमा, मलाई सबैभन्दा मनपर्ने छन्द हो किनभने एकदम गीतको हिसाबले छ, होइन? उनले काठमाडौँलाई यसरी व्याख्या गरे, यति दिनपछि मैले आज बालाजी देख्या, पृथ्वी तलभरमा स्वर्ग हो जानी लेख्या, वरपर लहरामा झुली बस्न्या चरा छन्, मधुर वचन बोली मन लिँदा क्या सुरा छन्। यो मालिनी छन्दमा भयो। अब अर्को सुनाउँछु तपाईँलाई, शार्दुल विक्रीडित छन्दमा छ। यो चाहिँ भानुभक्त जब उनको त्यो जग्गाको यताउति लफडा हुँदाखेरि उनी जेलमा बसेका थिए। जेलमा बस्दाखेरि त्यो जेलको बसाइलाई नै उनले यति मजाले लेखिदिए कि, होइन, अब त्यो म प्रस्तुत गर्छु अहिले। जेलमा बस्दाखेरि अब उनलाई त खाना दिनको लागि जेलरले तलबाट ढोका खोल्थ्यो होला नि त, खाना फुट्ट फालिदिन्थ्यो होला, होइन? र त्यो यति मजाले भने कि रोज रोज दर्शन पाउँछु चरणको, ताप छैन मनमा कछु, रातभर नाच पनि हेर्छु खर्च नगरी, ठुला चयनमा म छु, लाङखुट्ट्या उपिया उडुसी सँगी छन्, यिनकै लहरमा बसी लाङखुट्टाहरू गाउँछन् त्यो पिया नाच्छन् म हेर्छु बसी रे। उनले मच्छरले टोकेकोलाई त्यो भुन्न गरेकोलाई पनि गीतको स्वरूप दिएर उनीहरू नाचिरहेछन्, म हेरिरहेको छु भन्थे। मतलब साहित्यले त्यो एउटा भिजनलाई कस्तो मजाको बनाइदिन सक्ने रहेछ भन्ने भानुभक्तले एकदम उदाहरण दिए। त्यहाँमाथि रामायण जस्तो काव्य लेखेर, महाकाव्य भनौँ, लाई नेपालीमा सरल भाषामा नेपालीले पनि बुझ्ने गरी लेख्दा भएर उनी वास्तवमै एउटा ऐतिहासिक लेजेन्डरी पर्सनालिटी हुन् र मेरो पनि एकदमै ठुलो आइडलको रूपमा मान्छु मैले भानुभक्तलाई। साहित्यको इन्फ्लुएन्स धेरै मलाई भानुभक्त आचार्यबाट पनि मिलेको हो वास्तवमा,
सायद त्यही भएर होला प्रदीप बास्तोला आज यति धेरै चर्चित हुनुहुन्छ, यति धेरै सफल हुनुहुन्छ। अर्धकट्टीबाट डेब्यू गर्नुभयो र अहिले यहाँ म देख्दैछु पछाडिपट्टि नाम आदरणीय दर्शकहरूलाई शुभ लभ नामक फिल्ममा उहाँको एकदम महत्त्वपूर्ण भूमिका छ। आजै यो फिल्ममा अनुबन्ध हुनुभएको छ र आजै यो फिल्मको चाहिँ अनाउन्स पनि भएको छ। यो फिल्मबाट युवा ज्योतिषी हरिहर अधिकारीले डेब्यू गर्दै हुनुहुन्छ हिरोको रूपमा र हिरोलाई चाहिँ साथीको रूपमा या तह लाउनेको रूपमा या के होला त्यो पछि थाहा हुनेछ फिल्म रिलिज सँगसँगै।
साथ दिनको लागि।
यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much Anupji.
र जाँदा जाँदै तपाईँ त सिङ्गर, तपाईँको एउटा पपुलर नम्बर गीत चाहिँ म दर्शकहरूलाई सुनाउन चाहन्छु। सम्भवतः कलिउडकै लभ एट फर्स्ट साइट या नसा हो, कलिउडको नसा,
यो कलिउडको नसा। इनफ्याक्ट
कुन चाहिँ गाउन अलि बढी तपाईँ रुचि राख्नुहुन्छ?
तपाईँलाई म एउटा एक्सक्लुजिभ दिउँ,
ओके, एक्सक्लुसिभ। आज प्रदीप बास्तोलाले यो हाम्रो स्टेजबाट, बुगी बुगीको स्टेजबाट होइन, हाम्रो स्टेजबाट एक्सक्लुसिभ एउटा गीत दिँदै हुनुहुन्छ दर्शकको लागि। आदरणीय दर्शकहरूलाई के छ तयार गर्नुभएको?
तयारी होइन मेरो, अब तपाईँहरूलाई थाहा नै भइहाल्छ पक्कै पनि। अब यो आइतबार कथा काठमाडौँको प्रेस रिलिज पनि छ होला, त्यसमा मैले एउटा गीत मेरो भागमा परेको छ, मैले न्याय गर्न खोजेको छु। कस्तो लाग्छ यहाँलाई भनिदिनु होला है त। सूत्र इन्टरटेनमेन्ट हेरेर बसिरहनु भएको सबै दर्शकहरूलाई पनि एक्सक्लुजिभ हो यो गीत, रिलिज भएको छैन, अब रिलिज हुँदैछ। रातको कुरा हो, म अन्तरादेखि गाउँछु ल, त्यो पनि थोरै मोडिफाई गर्छु। मागी खाने भाँडो भएको छ जीवन कसैको त कोही खुसी आफैमा दान पुण्य गरी, सासको के आस लिउन लभको एक क्लास, रास प्यासको भोखास के रहर होलै बरी घरि घरि, खुला आकाशमा उड्न खोज्दो रहेछ चरी गली पनि, पखेटा फटफटाउँदा जालमा उफ बिचरी, रातको कुरा सहरभरि, नशाको ममात्मा परी, यहाँ सबैको आफ्नै कथा, चर्को घाम कसैको त कसैको झरी, रातको कुरा सहरभरि।
भानुभक्त आचार्यजीको त्यो जेलको मच्छरबाट इन्फ्लुएन्स भएर रातको चरी हुँदै सायद यो कविता, यो गीत पनि लेखियो होला।
हजुर हजुर, होइन, मेरा कृतिहरूमा धेरै नै इन्फ्लुएन्स छ। इनफ्याक्ट भानुभक्त आचार्यको मात्रै होइन, धेरै अगाडिका कविहरू हुनुहुन्छ होइन, लक्ष्मीप्रसाद देवकोटा हुनुहुन्छ, मोतीराम भट्ट हुनुहुन्छ, उहाँहरूले लेखेको कृति मेरो स्कुलदेखि नै मैले पढ्ने गर्थेँ। म त्यसले गर्दाखेरि म आफूले आफूलाई एकदम सौभाग्यशाली ठान्छु, त्यो गर्ने मौका पाएँ, त्यो सिक्ने मौका पाएँ, त्यो एउटा प्लेटफर्म पाएँ। प्लेटफर्म जरुरी छ, अघि हामी कुरा गर्दैथ्यौँ हरेक कुराको, सायद मैले त्यो प्लेटफर्म सिक्नको लागि पाएँ र त्यसैले गर्दा अब आज जे छु अब त्यो त मैले सिकिसकेको कुरा हो, फरक पर्दैन, त्यो मैमा छ र धन्य फिल गर्छु। पक्कै पनि अब भगवान्ले ब्लेस गर्नुभएकै छ यो कुरामा, तपाईँहरूको माया साथ अझ पाएको छु, यो सुनमा सुगन्ध भनेको छ। Thank you so much.
गर्न चाहन्छु म तपाईँसँग।
Definitely एकदम अनुपजीसँगै सूत्र इन्टरटेनमेन्ट हेरिरहनुभएका सबै सम्पूर्ण दर्शकवृन्दलाई एउटा ग्रुप हग गरौँ होइन त।
Okay, thank you, thank you.
Thank you so much.